मैले हन्नाको जीवनबाट साह्रो राम्रो कुरो के थाहा पाएँ यसपालि थाहा छ? यो समयसम्म नि हन्ना चर्च जाँदैछिन्, सबैले भन्छ चर्च जाँदैछिन्, दोबर भाग पनि दिँदैछिन् है प्रभुलाई, आराधना पनि गर्दैछिन्, तर यो समयसम्म नि प्रार्थनाको जीवनलाई स्टार्ट गरेको रहेन रहेछ। तपाईँले बाइबलमा मजाले हेर्नुहोस्, 10 पददेखि माथि कहीँ प्रार्थना गर्यो भनेको, मन्दिर गयो भनेको देखेको छ, दोबर भाग दियो प्रभुलाई दियो भनेर दिएको छ। अनि कतिजना हामी पनि यस्तै छौँ, चर्च आउँदैछौँ, भेटी पनि दिँदैछौँ, अहिले अगौटे फल चलिरहेछ, अगौटे फल पनि दिँदैछौँ, तर हामी प्रार्थना कहिले पनि गर्दैनौँ। जबसम्म हन्नाले प्रार्थनाको जीवनलाई कायम गरेन नि, सुरु गरेन नि, तबसम्म स्वर्गीयले कहिले पनि उसको लागि आश्चर्यकर्म सुरु गरेन। अनि आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, यो रहेको कति दिन छ नि, यो रहेको कति दिनमा नि तपाईँ प्रार्थनामा जोडिनु। तपाईँ चर्च आउँदै हुनुहुन्छ, गुड, सबैले भन्दा गुड भन्नुहोस् त, दिँदै हुनुहुन्छ, सबैले भन्दा गुड। हेर्नुहोस्, दोबर भाग दिँदै हुनुहुन्छ, तपाईँ आराधना गर्दै हुनुहुन्छ, तपाईँ नाच्दै हुनुहुन्छ, अरूभन्दा धेरै नाच्दै हुनुहुन्छ, अरूभन्दा धेरै रमाउनु हुँदछ, मण्डलीमा अरूभन्दा धेरै छिटो आउनु हुँदछ। तर हन्नाको जीवनमा नि ऊ मन्दिर गए तापनि, उसलाई परमेश्वरलाई दिए तापनि, ऊ परमेश्वरमा समर्पित भए तापनि नि, अन्टिल सी प्रेड, जबसम्म उसले प्रार्थना गरेन नि तबसम्म परमेश्वरले उसको जीवनमा काम गर्न सुरु गर्नु भएन। हेर्नुहोस् है, आज परमेश्वरले हन्नाको जीवनमा तब मात्रै सुरु गर्नुभयो काम जब उसले प्रार्थनालाई सुरु गरिन्। पहिलो सामुएल 1:10 पद, हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। मार्क ब्याटरसनले के भन्नुहुँदछ, यो tear is a liquid prayer अरे। तपाईँ र मैले रुई रुई गरेको प्रार्थना चाहिँ नि तरल प्रार्थना अरे। कतिजनाले बुझ्नु भएन। बाइबलमा तपाईँले पढ्नुभयो भने नि रुँदै छर्नेले हाँस्दै कटनी गर्नेछन्। परमेश्वरले अर्को भाषाले भन्यो भने के भने, तेरो रुवाई चाहिँ खेर जाने छैन भनेको परमेश्वरले। तेरो रुवाईमा, तेरो आँसुमा पनि परमेश्वरले हार्भेस्ट राखी, त्यहाँ अर्को परमेश्वरले फसल राखिदिनु भएको छ। शैतानले चाहिँ के भन्छ, तेरो आँसु किन बगाउँदैछ, तेरो प्रार्थना किन गर्दैछ, तँ किन परमेश्वरमा अगाडि बढ्दैछस् भन्दै गर्दाखेरि याद गर्नुहोस् है, रुँदै, सबैले भन्छ रुँदै भन्नुहोस् त, रुँद्ने मान्छेलाई पनि, आँसु बगाउने प्रार्थना गर्ने मान्छेलाई पनि परमेश्वरले अर्कोपट्टि के राखिदिनु भएको रहेछ, हार्भेस्ट। सबैले भन्छ हार्भेस्ट भन्नुहोस् त, फसल राखिदिनु भएको छ। आमेन। 12 पदले के भन्दछ, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्, एलीले तिनको ओठ चलेको देख्यो। सुरुमा ठुलो ठुलो आवाजमा प्रार्थना गर्दैछिन्। स्वर्गीयले तपाईँको भेटी मात्रै होइन, तपाईँको मुखबाट निस्केको आवाज सुन्न चाहँदछ। Heaven is waiting to hear the word that is coming out of your mouth in the prayer. You might be accomplishing, you might be fulfilling all the Christians' activities, but here the Hannah was doing everything. She was doing everything. She was going church. She was giving. They don't say, God did not do anything until she started praying. जबसम्म उसले प्रार्थना गरेनन् तबसम्म स्वर्गीयले केही कुरा पनि गरेन। आज हामी धेरै पटक के हुन्छ, मैले दिएकै छु, मैले गरेकै छु, म चर्च अरूभन्दा धेरै अगाडि जान्छु, चर्चमा सेवा पुऱ्याएको छु, म दोबर भाग दिँदैछु, तर परमेश्वरले तपाईँ र मैले नि प्रार्थना गरेको चाहनुहुँदछ। सबैले मसँग भन आमेन, सबैले भन आमेन, हालेलुया, हालेलुया। यस्तो प्रार्थना गरे नि ओठ सुकी, ओठ यस्तो मात्रै चल्दछ, आवाज निस्केको छैन, ओठ मात्रै चल्दैछ, ओठ मात्रै, सबै स्वरहरू नै भाँसिसक्यो। Her voice was so down. किनभने त्यो प्रार्थना चाहिँ नि लरतरको प्रार्थना थिएन। 5 मिनटको प्रार्थनाले कहिले स्वर सुक्दैन है प्रिय। लामो प्रार्थना गर्दैछ, अनि त्यो प्रार्थना पनि नि कम्ती भोल्युममा होइन, ठुलो भोल्युममा। कतिजनाले भन्छ कि परमेश्वरले के सुन्नुहुन्न र मैले यत्रो चर्को स्वरमा प्रार्थना गर्नु? सुन्नुहुन्छ, सानो स्वरमा पनि सुन्नुहुन्छ, चर्को स्वरले पनि उहाँलाई कहिले पनि दिक्क लाग्दैन। आमेन भन्नुहोस् न। एकजनाले प्रार्थना गरेछ, प्रभु मलाई साइकल छुटाउनुहोस् भनेछ कि। एउटा साथीले आएर, ओइ प्रभु बाहिर छैन त त्यस्तो सानो स्वरमा प्रार्थना गर्न भने, मेरो बोजू त बाहिर छ नि अरे। किनभने बोजूले किनिदियोस् भन्ने उसको आशा रहेछ। हाम्रो परमेश्वर बाहिर हुनुहुन्न, he is not deaf God. आमेन। उसले कराउँदै चर्को स्वरले, अब फेरि खानाको ठाउँमा पनि नि अफ्रिकनले जस्तो प्रार्थना होइन, आमामामा अफ्रिकनले खतरै प्रार्थना गर्छ है खानाको बेलामा पनि, हात राखेर क्या लामो प्रार्थना गर्छ, प्रभुलाई धन्यवाद दिने, खाने। कतिजनाले त नि खाइसकेपछि धन्यवाद दिन्छ। अझै यो उपवासको बेलामा त खाइसकेपछि पनि होइन, भरे बेडमा गएर धन्यवाद दिन्छ। हेर्नुहोस् है, तर धन्यवाद दिन आवश्यक छ। किनभने धन्यवाद किन सबैले भन्दा किन भन्नुहोस् त? किनभने बाइबलले भन्दछ कुनै कुरो पनि नि विश्वासबाट नखाएको कुरो चाहिँ पाप हो। अनि विश्वासले चाहिँ जहिले पनि हामीलाई धन्यवाद दिन सिकाउँदछ। सबैले मसँग भन्नु आमेन। अब यहाँ 16 पदले के भन्दछ? हजुर मलाई यस्तो निज नठान्नु होला, मेरो दुःख र कष्ट ज्यादै भएको कारणले के गर्दैछु म? के गर्दैछु अरे म? हाम्रो त दुःख र कष्ट धेरै होस् कि प्रार्थनाको कुरोलाई घटाइहाल्छ। पहिलोचोटि घटाउने नै के हो? प्रार्थना सङ्गतिमा नआउने। मलाई साह्रो मजा लाग्छ यहाँ। यहाँ बाइबलले के भनेको छ? यहाँ दुःख छ, कष्ट छ, अर्काले प्रार्थना गरिदिएको हुँदैन कतिबार तपाईँलाई लाग्दैन, छेउकोलाई भन्दा लाग्दैन। तपाईँ चाहिँ भुस भएर सुत्ने अनि त्यहाँदेखि अर्कोलाई चाहिँ प्रार्थनाको विषय गर्दाखेरि हुन्छ? हुँदैन। कोही कोही दुःख र कष्टमा नि तपाईँले आफैले प्रार्थना गर्नुपर्छ, किनभने अर्कोले प्रार्थना गर्दा नि सर्फेस लेभलमा मात्रै प्रार्थना गर्छ, माथि माथि प्रार्थना गर्छ, प्रभु त्यो भाइलाई निको पारे 2 सेकेन्डमा सकियो। तर तपाईँलाई पीडा होस् त यतै दुःख होस्, उतै दुःख होस्, यहाँ दुःख होस्, यहाँ दुःख होस्, यहाँ दुःख होस्, यहाँ दुःख होस् त, यता दुःख होस् त, छोराछोरी बिराम होस् त, तपाईँको प्रार्थना चाहिँ नि कहिले कसैले सिकाउन पर्दैन, त्यो लेभलको प्रार्थना गर्नुहुन्छ। अनि यहाँ बाइबलले के भनेको छ? म प्रार्थना गरिरहेको छु, किन? मेरोमा धेरै ज्यादा दुःख कष्ट छ, मेरो दुःख र कष्ट ज्यादा भएको कारणले म प्रार्थना गरिरहेको छु। प्रार्थना कहिले पनि नगर। शैतानले तपाईँलाई प्रार्थना नगर, प्रार्थना नगर, प्रार्थना नगर, दुःख बढेको बढेछ, बढेको बढेछ, जति प्रार्थना गर्यो गाडी ठोकेको ठोकेछ, जति प्रार्थना गर्यो पुलिसले पक्रिरहेको छ, जति प्रार्थना गर्यो ट्याक्सको बिल त नि आएको आएकै आएको आएकै आएको आएकै। शैतानले तपाईँलाई के भन्छ? प्रार्थना नगर, प्रार्थना नगर, प्रार्थना नगर। तर त्यतिखेर नि तपाईँले प्रार्थनाको जीवनलाई कायम गर्नुपर्ने। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। इजरायल लोएस्ट लेभलमा छ, तर परमेश्वरले नि त्यो लोएस्ट लेभलमा भएको अवस्थालाई कम्ब्याट गर्नका लागि, जित्नका लागि के गर्दै हुनुहुन्छ? एउटा हन्नालाई मात्रै। अनि म तपाईँलाई के उत्साह गर्न चाहन्छु थाहा छ? तपाईँको परिवारबाट पनि तपाईँ हन्ना जस्तो एक्लै हुनुहुन्छ भने नि नसुर्ताउनुहोस्। तपाईँको प्रार्थना चाहिँ यति गह्रौँको हुन्छ नि, तपाईँले गरेको प्रार्थनाले नि यति शक्तिशाली काम गर्छ नि कि जस्तो सुकै अवस्थालाई पनि तोड्दछ। आमेन। किनभने नि त्यहाँ चाहिँ एकजना व्यक्तिले गरेको प्रार्थना मात्रै पनि शक्तिशाली हो। दानियलले यर्मियाको पुस्तक पढ्दै थियो, पढ्दै थियो, पढ्दै थियो, पढ्दै थियो, पढ्दै थियो। उसले त के थाहा पाए? इजरायलीहरू, यहुदी जातिहरू बेबिलोनको कैदमा छ। अनि बेबिलोनको कैदमा भएको त 70 वर्ष मात्रै हो, किनभने यर्मियाको पुस्तकमा अगमबाणीमा त 70 वर्षको बादमा त उनीहरू त फेरि पनि वापस जानुपर्ने हो, फेरि पनि उनीहरू त यरुसलेम फर्किन पर्ने, अहिलेसम्म फर्किएको छैन। उनीहरूको उजाडिएको अवस्था चाहिँ 70 इयरभन्दा धेरै लम्बिएको छ। हेर्नुहोस् है, the Jewish were exile, they were captive into the Babylon and they are supposed to be exiled and captive for only 70 years. But they crossed the 70 year, but there was no deliverance. And somebody stood. कसैले प्रार्थना गरेको छ त्यहाँ। आमेन भन्नुहोस् न। तपाईँ र मैले पनि आजसम्म छुटकारा पाइसक्नु पर्ने हो। अहिलेसम्म हाम्रो उजाडिएको अवस्था चाहिँ परमेश्वरले बनाइसक्नु पर्ने हो। तर सबैले त तर भन्नुहोस् त, दानियलले के देख्यो? अहिलेसम्म त भएको छैन, अहिलेसम्म त भएको छैन। दानियलले नि ए सद्रक मेसक अबेदनगो आऊ भन्न सक्थ्यो, तर दानियललाई के थाहा थियो? मान्छे चाहिँ छैन भने पनि मैले एक्लैले गरेको प्रार्थनाले पनि परमेश्वरले काम गर्नुहुन्छ। हामी सामूहिक प्रार्थना गर्दैछौँ, तर एक्लैले गरेको प्रार्थना पनि नि शक्ति बिना भन्नु मिल्दैन है प्रिय। किनभने बाइबलमा तपाईँले आउनुहोस् त, दानियल 9 अध्यायको 2 र 3 पद पढाउनुहोस् त, उनका राज्यकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचनअनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था कति वर्ष अरे? 70 वर्षसम्म रहनेछ। तर यहाँ बाइबलले के भन्छ? यसै कारण म, सबैले भन्छ म भन्नुहोस् त, त्यहाँ उपवास तपाईँहरूको घरमा पनि तपाईँ मात्रै होला, कतिजना त 8 जनाको परिवार छ, तपाईँ मात्रै, अरूजनाले नि 7 जनाले चाहिँ नि सुँगुरको मासु सिकुटी परिपरिकारको बनाएर खाँदैछ होला। अनि दानियलको पनि त्यस्तै छ, यस्तो हेरेको त कैदमा छ, यस्तो हेरेको त बन्धनमा छ, यस्तो हेरेको त नि छुटकारै भएको छैन। अनि दानियलले के भन्यो?
अरू आए पनि नआए पनि म चाहिँ उपवास बस्नेछु। आमेन भन्नुहोस् न। कहिले पनि नि एकजना व्यक्तिले गरेको प्रार्थनालाई नि कहिले पनि हलुका नलिनुहोस्। हन्नाले गरेको एकजनाको प्रार्थनाले चाहिँ नि उसको बाँझोपन मात्रै होइन, इजरायलको बाँझोपनलाई तोडेको छ हौ। आमेन, हालेलुया, हालेलुया। यसै कारण म उपवास सहित भाङ्रा ओढेर खरानी धसी प्रार्थना गर्दै, प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभुतिर फर्के। एकजना म भन्ने शब्द देख्नुहुँदछ यहाँ। अब्राहमको विश्वास एकजनाको। तपाईँको परिवारमा आज एकजनाले मात्रै विश्वास गर्नुभयो भने नि तपाईँले याद गर्नुहोस्, परमेश्वरले प्रतिज्ञा तँ र तेरो घराना परमप्रभुको उद्धार पाउनेछ। आमेन। पहिला सुरु भएको छ। म सबैले भन्दा म भन्नुहोस् त, दानियल म परमप्रभुको उपस्थितिमा गएर उपवास बसे। हामी धेरैजनालाई कस्तो लाग्छ, सामूहिक उपवास खतरा हो, त्यो पनि खतरा हो, तर एकजनाले गरेको प्रार्थना पनि खतरा हो। प्रिय, दानियलले गरेको प्रार्थनाले नि आत्मिकी आयाममा के भएको छ, हलचल भएको छ। प्रिय, स्वर्गीय दूत चाहिँ स्वर्गीयलाई छोडेर आएर नि ड्यानियलको लागि आउन परेको छ। कतिजना? धेरैले हो? होइन, सबैले भन्दा होइन भन्नुहोस् त। एकजनाले गरेको प्रार्थना, एकजनाले गरेको उपवास। तपाईँलाई लाग्दैछ होला केही त भएको छैन, ड्यानियललाई पनि त्यस्तै लागेको थियो, केही त भएको छैन। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिन, आठ दिन, नौ दिन, 10 दिन, 11 दिन, 12, 13, 14, 15, गर्नु न मसँग, 16, 17, 18, 19, 20, 21। 21 दिनको दिन को आयो? स्वर्गीय दूत आयो। आमेन। एकजना, सबैले भन्दा एकजना भन्नुहोस् त। एकजनाले गरेको उपवास र प्रार्थना चाहिँ नि यति स्वर्गीयलाई हल्लाइदियो नि। तपाईँ र म पनि ड्यानियलद्वारा प्रभावित हुनपर्छ। यता सुत्ने मान्छे प्रार्थना गरेको छैन, उता सुत्ने प्रार्थना गरेको छैन, अर्को कोठामा सुत्ने मान्छे प्रार्थना गरेको छैन। मोबाइल ल्याएर त के को, अहिले त कतिजना त हाम्रो छोराछोरीहरू त के कस्तो छ, PS5 सबै कुरा गर्नुहोस् कि भिडियो गेम चाहिँ नि तपाईँले सन्तानलाई दिन चाहिँ लाग्नुभयो भने नि याद गर्नुहोस्, भोक पनि त्यसले नै लान्छ, निन्द्रा पनि त्यसले नै लान्छ। बरु मान्छेले केही किन्दैन, बर्थडेमा PS5 दिइरहेको हुन्छ। तपाईँले अमेरिकामा भएको जति पनि गोलीकाण्ड देख्नुहुन्छ नि, तिनीहरूको जरामा गएर कोट्यायो एफबिआईले। किन चाहिँ त्यो 12 वर्ष 13 वर्षको नानीले नि बाबुआमाको के अरे त्यो गन चाहिँ नि क्लोजेटबाट निकालेर किन स्कुलमा भुट्यो भनेको त नि, उनीहरूको कोठामा गएर हेरेको त नि, 3वटा गेम, मैले नाम बिर्सेँ, त्यो 3वटा गेम खेलेको कारणले। कोही कोही बेला यसले मलाई दुखै दिएको छैन, यसले मलाई दुखै दिएको छैन, गेम खेलोस् न केही होइन। उसको माइन्ड चाहिँ नि रिवायर गर्दैछ, उसको माइन्डलाई के गर्दैछ थाहा छ? शैतानले उसलाई नि उसले चाहेको जस्तो गरेर नि तार जोड्दैछ। एक दिन नि जुरुक्क उठेर स्कुल गएको बेलामा नि के अरे ब्यागमा बन्दुक हालिहेरी गएर भुटिराखेर आउँछ। इनोसेन्ट नानीहरू, हामीलाई कस्तो लाग्छ, केही हुँदैन होला। याद गर्नुहोस् है, यहाँ तपाईँ यतै सुतेको उतै सुतेको देख्नुहुन्छ होला, डानियललाई पनि त्यस्तै लाग्यो होला। तर डानियल चाहिँ यति कमिटेड रहेछ नि, उसले गरेको प्रार्थनाले चाहिँ के भयो थाहा छ? यहुदी जातिको छुटकारा सुरु हुन थाल्यो। एकजनाको प्रार्थना त्यति शक्तिशाली छ। हामीलाई त पहिलो दिनमै हामी त निराश हुन्छ, पहिलो दिनमै हामी निराश हुन्छ लो। तर नि हन्ना र डानियलबाट हामी प्रेरित हौँ। मलाई हन्नाको बुढा नि अचम्म लाग्ने, सौताले नि क्या खसालेर बोलिरहेको छ कि बुढा त चुप लागेर बसिरहेछ। प्यासिभ हस्बेन्ड, बुढा बोलिदिएको भए पनि त हुने नि त होइन, बुढा बोलिदिँदाखेरि पनि अलिक सन्चै हुन्छ नि त बुढीलाई। तर बुढै बोलिदिएको छैन लु। अब त्यस्तो समयमा पनि हन्नाले चाहिँ नि कस्तो परमेश्वरमा भरोसा गरेको। आमेन। सबैले भन्नु न आमेन। एकजना, सबैले भन्दा एक व्यक्ति भन्नुहोस् त। रेनार्ड बोङ्केले एकजना एउटा स्टेटमेन्ट लेखेका छन्। त्यो स्टेटमेन्टमा के भनेका छन् भने नि, यो अफ्रिका महादेशमा मैले आज कटनी गर्दैछु, मैले आज सुसमाचार सुनाउँदै गर्दाखेरि नि हजारौँ मान्छे प्रभुमा आउँदैछन्। अनि उसको जीवन कालमा नि उसले प्रचार गर्दै गर्दा 60 मिलियन मान्छेले प्रभुलाई पाए। 60 million was saved From the ministry of Reinhard Bonnke. तर उसले के भनेका छन् भने नि, आज परमेश्वरले मलाई किन चाहिँ यो आत्माको कटनी गर्ने मौका दिँदै हुनुहुन्छ? किनभने यो ठाउँमा चाहिँ नि वर्षौँ अगाडि प्रभुको दास डेभिड लिभिङस्टोन स्कटल्यान्डबाट आइकन नि यो ठाउँलाई आँसुले भिजाएका थिए, यो ठाउँलाई प्रार्थनाले भिजाएका थिए, यो ठाउँमा घुँडा टेकेका थिए। अनि त्यो व्यक्तिले गरेको प्रार्थना, त्यो व्यक्तिले झारेको आँसुले नि यो भूमिलाई यति आत्मिकी मलिलो बनाएछ नि। त्यही भएर मैले जहिले पनि के अरे पिट्सबर्गको लागि प्रार्थना गर्दाखेरि के भन्छु थाहा छ? प्रभु तपाईँले यो भूमिलाई मलिलो बनाउँदै हुनुहुन्छ भन्छु म जहिले पनि। अनि रेनार्ड बोङ्केले के भन्नुहुन्छ, परमेश्वरले डेभिड लिभिङस्टोनको आँसुद्वारा यो अफ्रिकाको कन्टिनेन्टलाई, महादेशलाई नि यति फटाल बनाउनु भएको रहेछ, यति भिजाउन भएको रहेछ नि। आज म प्रचार गर्दैछु, 100 होइन, 1000 होइन, मिलियन्समा परमेश्वरलाई चिन्ने मान्छेहरू आउँदैछ। अनि आज म तपाईँलाई बताउन चाहन्छु के तपाईँ पनि त्यो डेभिड लिभिङस्टोन जस्तै, डेभिड लिभिङस्टोनको एउटा प्रार्थना थियो अरे, प्रभु म पनि हजारौँ मान्छेले प्रभुलाई पाएको देख्न चाहँदछु, तर उसको जीवनकालमा भएन। तर उसले के गर्यो, ऊ नभए तापनि उसले प्रचार गर्न नसके तापनि उसले प्रेयर गर्न सक्यो। उसले आँसुले त्यो जमिनलाई भिजायो, ऊ घुँडामा गएर त्यो जमिनलाई नि के गर्यो थाहा छ, आशिष बोल्यो। आज तपाईँले याद गर्नुहुँदछ अफ्रिका चाहिँ नि यस्तो भूमि भएको छ नि, संसारको ठुलो ठुलो चर्च चाहिँ त्यहाँ छ प्रिय। तपाईँ कतिजनाले अन्डर एस्टिमेट गर्दा के चाहिँ भएको छ 21 दिनको प्रार्थनामा, यो त नि यसले त नि हाम्रो भविष्यको हार्भेस्ट, हाम्रो सन्तानहरूले प्रभुको राज्यमा काम गर्छ नि, उनीहरूले सजिलो तरिकाले कटनी गर्न सक्छ। डेभिड लिभिङस्टोनले 18औं शताब्दीमा नि उसले आँसु भिजाए। 20th सेन्चुरीमा आएर के गरे थाहा छ, रेनार्ड बोङ्केले त्यसको हार्भेस्ट गरेका छन्। आमेन। सबैले मसँग भन्नु न आमेन। Reinhard Bonnke said, it was the tears of David Livingstone that wet the continent of Africa that I am able to reap the soul. Hallelujah. साह्रो मजा लाग्छ मलाई। कोही कोही बेला हामी मण्डली निरुत्साहित नहौँ। हामीले गर्दै गर्दाखेरि नि केही नहोला, तर नि हामीले गरेको प्रार्थना चाहिँ नि यति शक्तिशाली हो नि, यो पिट्सबर्गको भूमिलाई आमेन भन्नुहोस् न, वेस्ट मेफ्लिनको भूमिलाई आमेन, क्यारेकको भूमिलाई आमेन, हालेलुया, ग्रिन ट्रीको भूमिलाई, South Park, Prospect Park, Bethel Park, सबै पार्क येशूको नाम यति मलिलो हुनेछ। खमन मण्डली ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। हामीले गरेको काम हामीमा मात्रै सीमित रहन्छ र रहँदैन, त्यसको कटनी हाम्रो सन्तानले गर्न पाउनेछ। हालेलुया। यूहन्ना 4 अध्यायको 38 यसरी भन्दछ, John 4:38, it says like this, है मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ। वाह, कसैले त भिजाए, कसैले त प्रार्थना गरे। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। सबैले भन्नु आमेन। आउनुहोस् न, हाम्रो पाउमा उभिँदै गर्दा म यो पदलाई पढ्नेछु। मैले तिमीहरूलाई त्यहीँ कटनी गर्न पठाएँ जहाँ तिमीहरू परिश्रम गरेका छैनौ। अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूले परिश्रमको फल तिनीहरूले पाएका छन्। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। डेभिड लिभिङस्टोनले प्रार्थना गरे त्यो भूमिलाई। डेभिड लिभिङस्टोनको बारेमा त मैले यसपालि अलिकति मजाले गहन अध्ययन गर्दै थिएँ। डेभिड लिभिङस्टोन ऊ अगाडि पनि अफ्रिका गएका रहेछन्, ऊ फेरि फर्केर आए, कसैलाई पनि केही नभनिकन, ऊ फेरि पनि परिवारलाई केही जानकारी नदिकन स्कटल्यान्डबाट इङ्ल्यान्ड आए, इङ्ल्यान्डबाट ऊ फेरि पनि अफ्रिका गए। अनि अफ्रिका जाँदाखेरि सबैले भने मरे, अब यो डेभिड लिभिङस्टोन बाँचेको छैन, कहाँ गयो गयो। एक दिन चाहिँ एकजना पत्रकारले भेटाउँदछन्, अनि भेटाउँदाखेरि ऊ 4 महिनासम्म ऊ बस्दछ। 4 महिनाको बादमा ऊ फेरि फर्केर आउँदछन्, अनि फर्केर आउँदछन्। अनि एक दिन चाहिँ नि उसलाई चाहिँ कस्तो हो भने नि, यस्तो एउटा खाटमा यस्तो प्रार्थना गरिरहेको यत्तिकै सुते। अनि त्यो व्यक्तिको मात्रै हो, दुईटा ठाउँमा चिहान छ, एउटा अफ्रिकामा छ अनि एउटा स्कटल्यान्डमा छ, स्कटल्यान्ड या इङ्ल्यान्डमा। हेर्नुहोस्, तर मुटु उनीहरूले ल्याउनु दिएन, अफ्रिकाको महादेशमै उनीहरूले गाडी पठाए। म यहाँ के भन्दैछु थाहा छ, तपाईँ र मैले गरेको प्रार्थना खेर जाँदैन। आमेन। हन्नाको प्रार्थना कस्तो गहकिलो रहेछ, यति हेभी रहेछ नि, उसको बाँझोपन मात्रै तोडिएको छैन, इजरायलको बाँझोपन तोडिएको छ। केमा थाहा छ? उसको गर्भबाट निस्किएको सन्तान सामुएलद्वारा चाहिँ नि फेरि परमेश्वरले धार्मिकता नि इजरायलमा स्थापना गर्नुभयो। परमेश्वरको वचन सुनिन लाग्यो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। हन्नाले त के को लागि मात्रै प्रार्थना गर्दैछ? हन्नाले त नि छोराको लागि मात्रै प्रार्थना गर्दैछ। तर परमेश्वरको प्लानमा नि छोरा होइन, एउटा अगमवक्तालाई रेडी बनाउँदै हुनुहुन्छ। आमेन, हालेलुया। हामीले पनि 2017 देखि 22सम्म प्रार्थना गऱ्यौँ, उपवास बसी बसी। हामीलाई चाहिएको त्यो बिल्डिङ, प्रभुले हाम्रो लागि टेस्टमनी जुटाउनु भयो। यो बिल्डिङको टेस्टमनी राम्रो छ, हामी सबैलाई थाहा छ। तर we were looking for the building, but God was making the testimony. ओ तपाईँले हन्नाको प्रार्थना चाहिँ कति शक्तिशाली रहेछ भने नि याद गर्नुहोस् न। सामुएल जन्मियो, सबैले भन्छ सामुएल जन्मियो। सामुएल मात्रै यस्तो व्यक्ति हो जसले जन्मदेखि मृत्युसम्म परमेश्वरको सेवा गरे। तर सामुएलको बादमा पनि नि हन्नाले 3वटा छोरा र 2टा छोरी जन्माए। यो बाइबलमा पनि तपाईँले नि त्यो 3वटा छोरा र 2टा छोरीको बारेमा कहीँ देख्नुहुन्न। प्रार्थनाबाट जन्मिएको कुरो चाहिँ नि त्यति गहकिलो हुन्छ। हामी कतिजनाले प्रार्थनालाई क्या खेलाची लिँदैछ, तर हन्नाले गरेको प्रार्थनाबाट जन्मिएको चाहिँ नि बाइबलले के भनेको छ थाहा छ? उसले प्रार्थना गर्न सुरु गर्यो अनि परमेश्वरले याद गर्नुभयो, गड रिमेम्बर ह्याना। तर बाइबलले के भनेको छ थाहा छ? यसपालि पनि मैले पढ्दै थिएँ, 3वटा छोरा र 2टा छोरी सामुएल बाहेक परमेश्वरले अनुग्रह गर्नुभयो। अनि सामुएलको बादमा परमेश्वरले हन्नालाई 3वटा छोरा र 2टा छोरी दिनुभयो। अब फेरि प्रार्थना गरेर जन्मिएको कुरो चाहिँ कति पावरफुल हुने रहेछ भन्ने कुरो चाहिँ हामी यहाँबाट थाहा पाउँछौँ। आमेन। सबैले भन्नु आमेन, आमेन, हालेलुया। डेभिड लिभिङस्टोनले प्रार्थना गरे, उसको समयमा उसले देखेनन् होला, तर यो समयमा परमेश्वरले अफ्रिकामा काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, हन्नाले नि प्रार्थनाको जीवनलाई त कायम गरिन्, तर कहिले पनि तितोपन राखिनन्। एक दिन एली कहाँ गएर भन्दाखेरि ए मातेको स्त्री भनेको छ। अहिले मैले तपाईँलाई ए मातेको स्त्री भन्यो भने नि अर्को पालिदेखि चर्चै आउँदैन तपाईँ। तर हन्नाको जीवनमा के छ? कहिले पनि तितोपन राखिनन् आफ्नो एली पास्टरको प्रति नि कहिले पनि तितोपन राखिनन्। कोही कोही मान्छे चाहिँ प्रार्थना गर्छ कि यहाँबाट प्रार्थना गर्छ, यो स्क्यान गरेर चाहिँ हेर्ने हो भने नि बुढाप्रति तितोपन, सासूप्रति तितोपन, ससुराप्रति तितोपन, आफ्नो आफन्तप्रति तितोपन, पास्टरप्रति तितोपन, सबै मान्छेप्रति तितोपन। अनि उनीहरूले यहाँबाट निस्केकोले किन काम गर्दैन? तपाईँलाई म भनौँ, परमेश्वरले नि हन्नालाई तबसम्म प्रार्थना सुन्नु भएन जबसम्म उसको जीवनबाट नि तितोपन गएन। 19 वर्षसम्म नि सन्तान हुँदा नि जो पनि परमेश्वरप्रति तितोपन पाल्छ, प्रभु किन गर्नु भएन, किन गर्नु भएन, किन गर्नु भएन? तर हन्नाले कहिले पनि तितोपन पालेर राखेनन्। हेर्नुहोस् है, आज बिहान म यसो प्रार्थना गर्दै थिएँ, one Hannah was not rehearsing whatever situation she went through. जब उसले रिहर्स गरिनन् नि, उसले याद गरेको गरे गरेन नि, ए मलाई एलीले चोट पुऱ्यायो, ए मेरो श्रीमान मेरो लागि बोलिदिएन, ए मेरो सन्तान भएन, ए प्रभुले नै मेरो गर्भ रोकिदिनु भएको, किन म मन्दिर जा, उसले तितोपन पालिनन्। हेर्नुहोस् है, मलाई परमेश्वरले के भन्नुभयो नि, once she was not rehearsing, God revive her home. जब उसले त्यो तितोपनलाई नै रिहर्स गरिनन्, उसले आफैलाई याद दिलाएको दिला, किन चर्च जानु, त्यो पास्टरले मलाई गाली गरेको, किन बुढासँग जानु, बुढै मेरो लागि बोल्दैन, किन चर्च जानु, सौता पनि मेरोसँगै जाँदछ, उसले मलाई घोचेको घोचे गर्छ, उसले मलाई के अरे पेलेको पेले गर्दछ। आज तपाईँ पनि यो स्टेजमा हुनुहुन्छ भने नि कुनै प्रति पनि तितोपन नराख्नु, किनभने तितोपन राख्नाले नि तपाईँको प्रार्थना चाहिँ नि जति नै लाउडमा गर्नुहोस् कहीँ पनि पुग्दैन, कहीँ पुग्दैन प्रिय। आज तपाईँलाई जसुकैले छोडेको, जसुकैले धोका दिएको, जसुकैले ताडना दिएको होस्, जसुकैले तपाईँको विरुद्धमा बोलेको होस् कि म तपाईँलाई उत्साह गर्नु, म मेरो विरुद्धमा मान्छेले कति बोल्छ, कतिजनाले भन्छ तपाईँलाई केही हुँदैन। जति म तितोपन पाल्छु नि मेरो प्रार्थना चाहिँ यो सिलिङभन्दा माथि पनि जाँदैन। हन्नालाई थाहा थियो, हन्नाले कहिले तितोपन राखेन, कसको प्रति? परमेश्वरप्रति। प्रभु तपाईँले त बन्द गरेको रहेछ। आज तपाईँ गर्भ परमेश्वरले त्यसरी बन्द गरिदिनु भएको थियो भने प्रभुलाई तपाईँ आराधना गर्नु सक्नु न, सक्दैन हामी। तर हन्नालाई के थाहा थियो? म तपाईँलाई भनौँ, परमेश्वरले गर्भ रोकिदिनु भयो अरे, तर परमेश्वरले अर्को एन्डमा के गर्दै हुनुहुन्थ्यो? यस्तो कुरा ल्याउँदै हुनुहुन्थ्यो।